कोरिया गएर महिनाको 3 लाखसम्म कमाउँछु, आफ्नो र आफ्नो आमा बुबाको सपनालाई साकार गर्छु अनि आफ्नो उज्जवल भविष्यको सुनिश्चित गर्छु भन्ने उद्देश्य राखेर कोरियन भाषाको परीक्षाको तयारीमा लागिरहनु भएको छ र कोरियन भाषा परीक्षालाई एकै पटकमा पास गर्न चाहनुहुन्छ भने तपाईले सही भिडियोमा क्लिक गर्नुभएको छ। भिडियोलाई स्किप नगरी अन्तसम्म अवश्य हेर्नुहोला। कोरियन भाषा परीक्षा एकै पटकमा पास गर्नका लागि एकोहोरो रूपमा धेरै मेहनत गरेर मात्र पुग्दैन। हो, मेहनतको विकल्प त छँदै छैन, मेहनत त गर्नै पर्ने हुन्छ। तर मेहनतको साथसाथै परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन्, प्रश्नको मोडल के हो, एचआरडी कोरियाले डिजाइन गरेको किताबको हरेक च्याप्टरमा महत्त्वपूर्ण कुराहरू के के छन् इत्यादि कुराहरू सिकाइको सुरुवाती दिनहरूदेखि नै अरूभन्दा स्मार्ट तरिकाले क्वेसनको प्याटर्नलाई बुझेर अन्डरलाइन गरेर हाइलाइट गर्दै निरन्तर अध्ययन गर्दै जानुभयो भने एकै पटकमा तपाईको नाम निश्चित रूपमा निस्किन्छ। यति भन्दै गर्दा तपाईको मनमा जिज्ञासा आउन सक्छ कि म त भर्खर पढ्न सुरु गरेको छु, परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन्, प्रत्येक च्याप्टरमा महत्त्वपूर्ण कुराहरू के के हुन्, स्मार्ट तरिका भनेको के हो, मोडल प्रश्न कस्ता हुन्छन्, यस्ता जिज्ञासा तपाईको मनमा आउन सक्छन्। यी हरेक जिज्ञासाको उत्तर भनेको नै यस कोपाल कोरियन ल्याङ्ग्वेज अनलाइन च्यानल हो। यस च्यानल मार्फत हामीले तपाईका हरेक जिज्ञासाका उत्तरहरू, कोरियन भाषाका 0 लेभलदेखि एडभान्स लेभलसम्मका सिकाइका विषयवस्तुहरू, मोडल क्वेसनको प्याटर्न, ग्रामर, विगतमा सोधिएका प्रश्नहरूको सङ्गालो, सम्पूर्ण कुराहरू तपाईलाई भिडियो सामग्री मार्फत निरन्तर क्रमबद्ध तरिकाले उपलब्ध गराउँदै जानेछौँ। जुन कुराको जानकारी पाउनका लागि तपाई हाम्रो च्यानलमा जोडिनु पर्ने हुन्छ, जसका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सब्स्क्राइब बटनको नजिकै रहेको बेल आइकनलाई थिच्न सक्नुहुनेछ। हाम्रो च्यानल सम्बन्धी यी सम्पूर्ण कुराहरूको जानकारीसँगै आजैबाट सुरु गर्दछु बेसिक लेभल कक्षा 1। कक्षा 1 को सुरुवात गर्दछु कोरियाली वर्णमालाको परिचयबाट। नेपाली भाषाको वर्णमालालाई देवनागरी लिपि भनेझै कोरियन भाषाको वर्णमालालाई हाङ्गुल भनिन्छ। हाङ्गुलको रचना सन् 1443 अक्टोबर 9 मा जोसियन वंशका राजा सेजोङले गर्नुभएको हो। त्यसभन्दा पहिले कोरियामा चाइनिज अक्षरहरूको प्रयोग गरिन्थ्यो, जसलाई हान्चा भनिन्छ। त्यसैले अक्टोबर 9 मा हरेक वर्ष हाङ्गुल नाल मनाइन्छ र यस दिन सरकारी बिदा पनि मनाइन्छ। यो रातो बिदा हो। अक्टोबर 9 को दिन हरेक वर्ष रातो बिदा मनाइन्छ। यसमा विद्यालयहरू, कम्पनीहरू पनि बिदा हुन्छ। यो अक्टोबर 9 भन्ने तारिकलाई चाहिँ याद गर्नुहोला। पछि कुनै एउटा प्रश्नमा, केही प्रश्नहरूमा यसको प्रयोग आउन सक्छ। यो डेट मात्रै अहिले चाहिँ याद गरेर बस्नुहोस्। अगाडि बढौँ। नेपाली वर्णमालाको लिपि देवनागरीमा जम्मा 13वटा स्वर वर्णहरू अ, आ, इ, ई, उ, ऊ भनेर जम्मा 13वटा छन् र 36वटा व्यञ्जन वर्णहरू क, ख, ग, घ, ङ, ज्ञासम्म जम्मा कतिवटा छन् त 36वटा। र जम्मा जम्मी स्वर वर्ण र व्यञ्जन वर्णलाई जोड्ने हो भने 49वटा अक्षरहरू रहेका छन् भने कोरियन वर्णमालाको लिपि हाङ्गुलमा 21वटा स्वर वर्ण 21वटा र 19वटा व्यञ्जन वर्ण गरी जम्मा 40वटा अक्षरहरू रहेका छन्। भनेपछि नेपाली भाषामा भन्दा 9वटा कम अक्षरहरू रहेका छन्। यस अर्थमा पनि कोरियन भाषा सिक्नलाई नेपाली भाषाभन्दा अलिकति सजिलो छ भन्ने मेन्टालिटी बनाएर भाषा पढ्न सुरुवात गर्नुहोला। देवनागरी लिपिमा एउटा अक्षर निर्माणको लागि हाम्रो भाषा नेपाली भाषामा एउटा अक्षर निर्माणका लागि एउटा व्यञ्जन वर्ण र एउटा स्वर वर्णको आवश्यकता परे जस्तै हाङ्गुलमा पनि कोरियाली भाषाको एउटा अक्षर निर्माण गर्नका लागि पनि एउटा कम्तीमा एउटा व्यञ्जन वर्ण र कम्तीमा एउटा स्वर वर्णको आवश्यकता पर्दछ। तसर्थ अब लागौँ स्वर वर्ण र व्यञ्जन वर्णको अध्ययनतर्फ। अब एउटा अक्षरको हामी अध्ययन गर्नेछौँ, अक्षर अक्षर मिलाएर शब्द बनाउनेछौँ र शब्दलाई पढेर त्यसले कुनै एउटा अर्थ दिएपछि बल्ल हामी कोरियन भाषाको अक्षरहरू, शब्दहरू पढ्न सक्ने हुन्छौँ र एउटा वाक्य बनाउन सक्ने हुन्छौँ। जसको लागि हामीले केबाट सुरु गर्नु पर्यो त? स्वर वर्णबाट, स्वर वर्ण र व्यञ्जन वर्णबाट सुरु गर्नु पर्यो। र लागौँ स्वर वर्णको अध्ययनतर्फ। मो उम, मो उम, यो नेपालीमा मो उम लेखेको छ र कोरियन यो अल्फाबेट पनि मो उम हो। अघि सुरुवाती चरणमा हामीलाई यो के हो भन्ने लाग्न सक्छ, तर पछि हामीले यसको अध्ययन पश्चात हामी यसलाई सजिलै पढ्न सक्छौँ है। मो उम। ह्याङ्गुलका स्वर वर्णहरू, स्वर वर्ण कतिवटा छन् त भनेर हामीले जम्मा 21वटा स्वर वर्ण भनेर डिस्कस गऱ्यौँ माथि। अब ती के के हुन् त, कसरी बनेका हुन्छन् भन्ने कुरा अगाडिको भन्ने कुरा यसभन्दा अगाडि हामी क्रमिक रूपमा अध्ययन गर्दै जानेछौँ। हाङ्गुलमा 10वटा बेसिक स्वर वर्णहरू, जसलाई आधारभूत स्वर वर्णहरू पनि भनिन्छ, र 11वटा मिश्रित स्वर वर्ण गरी जम्मा जम्मी 21वटा स्वर वर्णहरू रहेका छन्। ती के के हुन् त र कसरी बन्छन्, अगाडि बढौँ। स्वर वर्णको निर्माण प्रक्रिया। स्वर वर्ण यो अलिकति सम्झिन सजिलो हुने गरी थोरै अनौठो खालको परिकल्पना गरेर राजा सेजोङले चाहिँ हाङ्गुलको निर्माण गर्नुभएको छ। हेरौँ त कति सजिलो छ। र राजा सेजोङले यस्ता तीनवटा आकृतिहरू प्रयोग गर्नुभएको छ। कोरियन वर्णमालाको लिपि हाङ्गुलमा स्वर वर्णको निर्माण आकाश, पृथ्वी र उभिएको मानिस। आकाश सम्झिनुहोस्, पृथ्वी सम्झिनुहोस् र उभिएको मानिसको आकृति क्रमशः, हैन। आकाशलाई चाहिँ गोलाकार गोलोले, यो ब्राकेटभित्र भएको कन्टेन्टलाई हेर्नुहोस्, यहाँनिर भएको यो गोलोले, अनि त्यस पश्चात पृथ्वीलाई तेर्सो लाइनले र उभिएको मान्छे ठाडो लौरो जस्तै हुने भयो नि त, हैन। उभिएको मान्छेलाई चाहिँ यस्तो ठाडो लौरोको यति तीनटा कुराको संयोजनबाट 10वटा बेसिक स्वरहरू सजिलै हामी निर्माण गर्न सक्दछौँ। र अलिकति पढ्न इन्ट्रेस्टिङ होस् भनेर मैले यहाँ एउटा चित्र पनि राखेको छु र सम्झना भयो होला तपाईँलाई। आकाश भनेर राउन्ड स्काई, आकाश चाहिँ कस्तो त गोलो, फ्ल्याट अर्थ समतल पृथ्वी, यसलाई तेर्सो एउटा धर्काले इन्डिकेसन सूचित गरिएको छ। र उभिएको मान्छेलाई चाहिँ केले जनाइएको छ त एउटा लामो ठाडो धर्साले जनाइएको छ। र यो तीनटा कुरालाई जोइन गरेर जोडेर हामीले 10वटा स्वर वर्णहरू, बेसिक स्वर वर्णहरू निर्माण गर्न सक्छौँ। र सिम्पली हेरौँ, यो उभिएको मानिस, यो आकृतिमा हेर्नुहोस्, यो उभिएको मानिसमा लगेर यो गोलाकार आकाशको आकृतिलाई जोडिदियो भने यो कस्तो खालको, यस्तो खालको संरचना बन्दो रहेछ। यस्तो खालको बन्न त यस्तो खालको बन्छ यो गोलोलाई यहाँ जोड्दाखेरि, तर यो गोलोलाई अलिकति एक्सटेन्ड गरेर तन्काइएर यस्तो खालको बनाइएको रहेछ यो आकृति। र यो एउटा स्वर वर्ण बनिसक्यो, यसलाई भनिन्छ आ, है। त्यसरी नै अर्को हेरौँ, उभिएको मानिसमा दुईटा राउन्ड स्काई लगेर जोडिदिउँ। यो दुईटा राउन्ड स्काई तल र माथिबाट जोडौँ क्रमशः। यो उभिएको मानिसमा एउटा माथिबाट एउटा तलबाट यसरी जोडियो भने यो चाहिँ के भयो त या भयो। यो त्यहाँ चाहिँ जा, अङ्ग्रेजीमा जा लेखेछ, बुढो जे भनेर हामीले अध्ययन गरेको हो नि त। यो चाहिँ के भयो त या भयो है। यो के भयो अरे आ, यो अहिले पछि आइहाल्छ। यस्तो खालको संरचना बन्यो, यो चाहिँ के हो त आ हो। र अगाडि बढौँ। यो अब यो समतल पृथ्वीको माथिपट्टि यो गोलो लगेर सिम्पली जोइन गरिदियो भने, गोलो यस्तो लगेर सिम्पली जोइन गरिदियो भने यस्तो खालको आकृति बन्छ है भन्ने परिकल्पना गरियो र यसलाई भनिन्छ ओ। नेपालीमा पनि यो के भयो त ओ, यसलाई के भनिन्छ ओ। तीनटा बेसिक स्वरहरू हामीले अध्ययन गरिसक्यौँ। त्यसरी नै यो लगेर जोडौँ, यो दुईटा दुईटा डटहरू यो माथि लगेर राउन्ड स्काई माथि लगेर जोडिदियो भने के हुने भयो त यस्तो खालको आकृति बन्ने भयो। यसलाई चाहिँ यो भनेर भनिन्छ। यो सजिलो छ, ल हेर्नुहोस्, आकाश, पृथ्वी र समतल, आकाश, पृथ्वी र उभिएको मानिसको संयोजनबाट यसरी बेसिक स्वरहरू बनाउन सकिँदो रहेछ।
यो पोर्सनमा हामीले चारवटा बेसिक स्वर वर्णहरूको निर्माण प्रक्रिया हेऱ्यौँ र बाँकी रहेका छवटा बेसिक स्वर वर्णहरू 10वटा मध्ये चारवटा हामीले यहाँ डिस्कसन गऱ्यौँ भने बाँकी रहेका छवटा पनि त्यसरी नै जोइन गरेर बनाउन सकिन्छ र तिनीहरूको लेखाइको क्रम क्रमबद्ध तरिकाले लेख्नुपर्ने हुन्छ। ती कुराहरू हामी अगाडिको स्लाइडमा अध्ययन गरौँ है त। कोरियन भाषाका 10वटा बेसिक स्वर वर्णहरू यहाँ हेर्नुहोस्। यो भयो ई, उभिएको, सिम्पली उभिएको मानिस, यसमा केही जोइन गरेन भने यसलाई ई भनिन्छ। र यो आ चाहिँ हामीले माथि पढिसक्यौँ कसरी बनेको छ। यो नेपालीको आ भयो, यो आ भयो र यो चाहिँ या भयो, या अ। त्यसरी नै हेर्नु त, यो उभिएको मानिसमा अगाडिबाट एउटा डट थोप्ला जोडिदिँदाखेरि यस्तो खालको संरचना बन्छ, यस्तो खालको संरचना बन्छ र यसलाई के भनिन्छ त? अ भनिन्छ। त्यसरी नै दुईवटा जोड दियो भने, दुईवटा जोड जोइन गरिदियो भने य बन्दो रहेछ, य है। अनि यो समतल पृथ्वी, यो फ्ल्याट लाइन एउटा तानिदियो भने, तेर्सो खालको लामो धर्का तानिदियो भने यो ऊ भयो। र यस्तो फ्ल्याट अर्थमा यो लगेर राउन्ड स्काई तलबाट जोडिदिनु भयो भने, गोलो आकाश तलबाट जोडिदिनु भने यस्तो खालको संरचना बन्दो रहेछ र यसलाई चाहिँ ऊ भनिन्छ है। अनि दुईवटा जोडिदिनु भयो भने तपाईँले यसलाई यु भन्न सक्नुभयो है। त्यसै गरी ओ लेख्नको लागि यो तेर्सो धर्कामा यो डट माथिबाट जोडिदियो भने ओ भइहाल्यो, ओ भनिन्छ। यो आकृतिलाई चाहिँ के भनिन्छ त? ओ भनिन्छ। त्यसरी नै यो तेर्सो धर्कामा माथिबाट दुईटा डट जोडिदिनु भयो भने यस्तो खालको आकृति बन्छ र यसलाई चाहिँ यो भनिन्छ है। अब जहाँ डबल आउँछ त्यो यको स्वरूप बन्दो रहेछ हैन, जहाँ सिङ्गल मात्रै आउँछ त्यो अ आ इ मा जाँदो रहेछ भनेर त्यसरी याद गर्नुहोस् है। अब अगाडि बढ्दा अब यसको लेखाइको क्रम कस्तो हुन्छ त? तपाईँले सुरुवाती सिकाइको सुरुवाती दिनहरूदेखि नै त्यो लेखाइको क्रमलाई पनि सही तरिकाले लेख्न जान्नुभयो भने पछि अध्ययन गर्दाखेरि तपाईँले पढ्दाखेरि छिटो छिटो लेख्न सक्नुहुन्छ, राम्रो र छिटो लेख्न सक्नुहुन्छ। त्यसैले प्र्याक्टिस सुरुवाती दिनहरूमै यो लेखाइको क्रम जस्तो छ त्यसरी नै लेख्ने हेबिट गर्नुहोला। जस्तै यीलाई कसरी लेख्ने रहेछ त हेर्नु त, यो यी लेख्दाखेरि एउटा सिम्पली ठाडो धर्का तानिदिनुहोस्, यी भयो। अब आ लेख्नु पर्यो भने के गर्ने रहेछ त? पहिलो लाइन यो ठाडो धर्का तान्ने र त्यसपछि तेर्सो धर्का पछाडितिर तान्ने। र या लेख्नु पर्यो भने पहिला 1 नम्बर लाइन ठाडो धर्का, त्यसपछि एउटा तेर्सो धर्का पछाडि अनि तेर्सो धर्का पछाडि, त्यसरी भयो। अब अ लेख्नु पर्यो भने यो अ हो, अगाडिबाट दिएको अ, अ यो तान्नुहोस्, त्यसपछि यसरी यो तान्नुहोस् है। अनि य लेख्दाखेरि चाहिँ पहिला यो लाइन, सेकेन्ड लाइन, त्यसपछि थर्ड लाइन, यसरी य लेख्न सक्नुहुने भयो। अनि उ लेख्दाखेरि सिम्पली यो ठाडो धर्का यसरी तान्नु होला, लेफ्टबाट राइटतिर, देब्रेबाट दाहिनेतिर, दाहिनेबाट देब्रेतिर तान्नुभयो भने मिलेन है, गाह्रो हुन्छ, अक्षरहरू पछाडि बग्नलाई के हुन्छ त गाह्रो हुन्छ। त्यसरी नै उ लेख्दाखेरि कसरी लेख्ने रहेछ त? यो तेर्सो धर्का तानौँ, त्यसपछि एउटा तलतिर ठाडो धर्का सानो तानिदियो भने यो उ भयो। यहाँ हेर्न सक्नुहुन्छ लेखाइको क्रम। अब यहाँ हेरौँ लेखाइको क्रम कस्तो छ त यसको। यु लेख्दाखेरि यो पहिला तेर्सो धर्का तान्नु पर्यो, त्यसपछि 2 नम्बरमा यो लाइन तान्नु पर्यो, 3 नम्बरमा यो लाइन तानेपछि यो के भयो त यु भयो। र ओ लेख्दाखेरि कसरी लेख्ने त? पहिला यो ठाडो धर्का तान्ने र त्यसपछि तेर्सो धर्का तान्ने है। अनि यो लेख्दाखेरि कसरी लेख्ने होला त? यो लेख्दाखेरि अब योसम्म पुगिसक्यो। यो लेख्दाखेरि चाहिँ फर्स्ट लाइन, सेकेन्ड लाइन, 2 number line, त्यसपछि 3 नम्बर लाइन। र यसलाई धेरैचोटि लेखेर अभ्यास गर्नुहोला। र मैले यहाँ अभ्यासको लागि एउटा यस्तो फर्मेट पनि राखिदिएको छु। तपाईँले यही कपीमा एउटा राम्रो नोट बनाउनुहोस्, त्यसलाई पछिसम्म पढ्ने गरेर एउटा राम्रो नोट, मोटो कपी किनेर त्यसमा बाइन्डिङ गरेर गाता हालेर एट्र्याक्टिभ तरिकाले हामीले दिएका कुराहरूको स्क्रिनसट गरेर राखेर राम्रो एउटा नोट तयार गर्नुभयो भने तपाईँ 100% पास हुने गरी सम्पूर्ण विषयवस्तु 0 लेभलदेखि एडभान्स लेभलसम्मका सम्पूर्ण विषयवस्तुहरू हामी भिडियो मार्फत तपाईँलाई उपलब्ध गराउनेछौँ। मोडल क्वेसन र टेस्ट इक्जामहरू पनि हामीले लिनेछौँ। पछाडि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्दै जानुभयो भने हामी लाइभमा आएर तपाईँलाई मोडल क्वेसनहरू प्रोभाइड गरेर टेस्ट इक्जाम पनि यस च्यानल मार्फत लिनेछौँ। यो च्यानल चाहिँ तपाईँलाई हर तरिकाबाट, हर तरहबाट एकदम फलदायक, फ्रुटफुल साबित हुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। आजको क्लासमा हामीले अध्ययन गर्यौँ कोरियन भाषाको सामान्य परिचय, कोरियन भाषाका स्वरवर्णहरू, व्यञ्जन वर्णहरूको सङ्ख्या र 10वटा आधारभूत स्वरवर्णहरूको संरचना र लेखाइको क्रमलाई हामीले अध्ययन गर्यौँ। तपाईँ साँच्चैकै एउटा लगनशील विद्यार्थी हो भने आज हामीले होमवर्क दिनेछौँ र त्यो होमवर्क भोलिको क्लासमा आउँदाखेरि तपाईँले हामीले बताए अनुसार गरेर आउनुहुनेछ भन्ने आशा लिएको छु। र यो पेज चाहिँ तपाईँलाई होमवर्क, भोलिको लागि होमवर्क भयो। र यो पेजमा के छ त हेर्नु त, यो पेजमा जस्तो खालको फर्म्याट छ त्यस्तै खालको फर्म्याट बनाएर यतापट्टि यो sound value, writing order, writing practice 1 2 3 4 5 6 वटा छ। तपाईँले चाहिँ कपीमा 10 वटासम्म बनाउनु होला र यो अर्डर अनुसार, यो लेखाइको क्रम अनुसार यसरी नै प्र्याक्टिस गरेर एउटालाई 10-10 पटक लेखेर पढ्दै लेख्दै पढ्दै लेख्दै उच्चारण गर्दै लेख्दै अभ्यास गरेर अर्को क्लासमा आउँदाखेरि आउनुहुनेछ भन्ने आशा लिएको छु। इन्टरनेटबाट भिडियो खोजी खोजी कोरियन भाषाको अध्ययनमा जुटिरहनु भएको छ। यसले तपाईमा रहेको असीमित कार्य गर्ने इच्छा शक्ति र आत्मविश्वासलाई, तपाईको लगनशीलतालाई प्रमाणित गर्दछ। तपाईका यी गुणहरूलाई सधैँ ताजा, चुस्त, दुरुस्त राख्दै अगाडि बढ्नुहोस्। कहिल्यै हरेस नखानुहोस्। तपाईको सफलता सुनिश्चित छ। हाम्रो यस च्यानलले तपाईको हरेक पाइलामा साथ दिनेछ, तर तपाईले हामीले बताए अनुसार क्रमिक रूपमा अध्ययन गर्दै जानुहोला। हवस् त, आजको कक्षा 1 यति नै। कक्षा 2 को साथमा फेरि पनि उपस्थित हुने नै छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईलाई तपाईका प्रत्येक लक्ष्यमा सफलता प्राप्त होस्। धन्यवाद।